हजुरहरूले विश्लेषण गर्नुहोस्। अबको यस सत्र पछाडि यो आर्थिक वर्ष कुन कुन क्रियाकलापहरू कस्तो कस्तो तरिकाले सञ्चालन हुन्छ त्यो बारेमा हजुरहरूलाई यहाँ संक्षिप्त रूपमा देखाइन्छ। त्यसपछि हजुरहरूले आर्थिक वर्ष 81-82 को वार्षिक समीक्षा, प्रगति समीक्षामा हजुरको जिज्ञासा प्लस आगामी बजेट कार्यक्रम, चालु वर्षको बजेट कार्यक्रममा यसरी कार्यान्वयन गर्दा राम्रो हुन्छ, परिणाम पनि राम्रो आउँछ भन्ने खालको सुझावहरू हजुरबाट लिइनेछ।
कर्मचारी र वडा कार्यालय लगायत जनप्रतिनिधिज्यूहरू र आम नागरिकहरूले ती योजनाहरू सम्पन्न गर्ने र त्यसबाट प्रत्यक्ष लाभान्वित हुने पनि काम हामी सबैले गर्छौँ। जस्तै एउटा घर दैलोमा बाटोको योजना आयो भने त्यो बाटोलाई इन्जिनियर साहब आएर नाप्नुहुन्छ, वडा अध्यक्ष अथवा जनप्रतिनिधिज्यू गएर त्यसको अवलोकन गर्नुहुन्छ, तपाईँहरू त्यहाँको चाहिँ उपभोक्ता समिति मार्फत काम सम्पन्न गर्नुहुन्छ र त्यसको सबै चाहिँ फेरि लाभ लिने आम नागरिकले नै हो। यसरी योजनाहरू जोडिन्छन्।
मेरो पहिलो प्रश्न, गलकोट नगरपालिकामा आउनुहुने प्रशासकीय अधिकृतज्यू कहिले 10 दिन, कहिले 15 दिन, कोही 20 दिन, कोही 1 महिना 2 महिनामा सरुवा हुनुहुन्छ र यो आम गलकोटवासीले के भन्छ, आम गलकोटवासीहरूले पाउने सेवा सुविधामा प्रायः वञ्चित भएको देखिन्छ क्या। त्यो प्रशासकीय अधिकृतभित्र बस्ने कुर्सीमा कुन चाहिँ काँडा अड्किएको छ र त्यसको उहाँ उठ्दै जानै गर्नुहुन्छ? पहिलो प्रश्न, यसलाई समाधान गरिदिनु होला। र दोस्रो प्रश्न, अब यो चालु आर्थिक वर्षको बजेटहरू पनि सुनवाई भइसक्यो, उपभोक्ता समिति पनि हामीले गठन गरिसक्यो। अब उपभोक्ता समिति गठन गरेर लागत इस्टिमेट पनि हामीले लगभग लगभग इन्जिनियर साहबले तयार पारिसक्नुभयो। अब उहाँहरूले लागत इस्टिमेट तयार पारिसक्नुभयो। अब हामी सामान खरिद गर्न जाउँला, उदाहरणको लागि 1 किलो रडलाई 21 रुपियाँ पर्ला, तपाईँहरूको इन्जिनियर साहबले लागत इस्टिमेट गरिदिनु भएको छ 21 रुपियाँमा, बजारमा जाने बेला 23 रुपियाँ भन्छ 1 किलो, अरू 2 रुपियाँ कसले दिने? उपभोक्ता समितिले। इन्जिनियर साहब जानुहुन्छ, उहाँहरूले ल यो भएन भन्नुहुन्छ, कहिले कहिले त्यो भएन भन्नुहुन्छ, अनि त्यसको मार उपभोक्ता समितिलाई पर्दै गइरहेको छ। अहिले सम्पूर्ण यो 6 नम्बर वार्डको ठुलाखर टोलमा मात्रै नभएर सम्पूर्ण 11 वार्डको उपभोक्ता समितिलाई पर्दको यो असर हो। अहिले गाउँमा प्रत्येक टोलमा उपभोक्ता समिति गठन गर्न अप्ठ्यारो भइरहेको छ। गत साल मात्रै एउटा उपभोक्ता समितिले 41,000 ठोलाथरमा 41,000 घाटा दिइरहेको छ। अब भन्नुहोस् त्यो कसको कमजोरी हो? नगरपालिकाको, उपभोक्ताको या आम जनताको या बजेट बाँडफाँड गर्ने टोलीको?
हो। हामीले कोही पशुहरू बिमार भएर बोलायो भने उहाँहरूले हामीलाई घुमाइदिन्छ। जस्तो मलेरिया सप्लाईको लागि मैले हाम्रो गत साउनको एउटा भैँसी त्यो चाहिँ औषधि लगाउनु पर्ने थियो, मैले यहाँ फोन गरेँ, 7 बजी फोन गरेको थिएँ, ठिक छ हामी 9 बजी आउँछौँ भन्नुभयो। 9 बजी आउँदा पनि उहाँ आउनु भएन। म दिनभरि फोन गरेँ गरेँ, ल ल आउँछ आउँछ भन्नुभयो। अनि साँझ 5 बजी मैले फेरि दोबारा फोन गरेँ। फोन गर्दाखेरि उहाँले ल हामीसँग औषधि छैन, तपाईँ आफ्नो जुगाड गर्नुहोस्, यस्तो चाहिँ उहाँले चाहिँ गर्नुहुन्छ। अनि तपाईँले अर्को महिनामा लगाए हुन्छ, अहिले चाहिँ औषधि छैन, यस्तो चाहिँ भ्रम चाहिँ जनतालाई गर्नुहुन्छ। अनि चाहिँ एउटा हाम्रो छिमेकमा काइसमा बाख्रा चाहिँ डेलिभरी हुन नसकेर त्यो यहाँ बोलाइयो फोन गरेर। फोन गरेर बोलाएपछि त्यो बाख्राको उहाँले चाहिँ त्यो 5 मिनट लाग्यो होला, त्यो पाठा निकालेर फालिदिनु भयो। फालेपछि अब सरकारी कर्मचारी सरकारी गाडीमा जानुभयो, 3000 चार्ज लिनु उहाँले, अनि त्यो बाख्रा पनि मऱ्यो उतिखेर। यस्तोसँग के हो चाहिँ तपाईँहरूले यसो जानकारी गरिदिनु पऱ्यो।
कहिलेबाट सम्झौता भएको, कतिको अवधि भयो, अहिलेसम्म त्यसको हालत किन अहिलेसम्म कम्प्लिट हुन सकेको छैन, कतिपटक यसको म्याद सकियो र यो कहिलेसम्म यो सम्पन्न हुन्छ, त्यसको लागि यहाँ यसो जानकारी दिनुहुन्छ कि भनेर।
आजभन्दा 2-3 वर्ष पहिला यो डल्कुसानको बारेमा मै स्वयं आफै नै आएको थिएँ र उद्यमीमा केही सहभागी भएर मैले तालिम पनि लिएको हो। त्यसलाई व्यवस्थापन गर्नको लागि पनि हामीले धेरै कोसिस गऱ्यौँ, तर पनि सक्सेस हुन सकिएन। त्यसबाट पनि हामीले केही गरौँ भनेर गुलाब म्याडम र कमला मिसहरूलाई बोलाएर हामीले सानो कोषहरू पनि सञ्चालन गरेका थियौँ। अनि त्यो व्यवस्थापन गर्न पनि सकिएन र हामीले त्यो उद्यमीमा अगाडि बढ्न सकिएन र हामीले उहाँलाई यो सकिएन, यसमा हामीले केही गराउनुहोस् न, हामीलाई कुनै अर्को तालिम दिनुहोस् न भन्दा तपाईँहरूले पाउनुहुन्न, त्यो बाहेक अरू पाउनुहुन्न भन्नुभयो। त ठिकै छ, अब त्योभन्दा पछाडि नपाउने भएको भए हामीले यसलाई के गर्ने भनेर हामीले त्यसलाई अलि वर्षसम्म अलि महिनासम्म नि हामीले गऱ्यौँ। टाढा टाढाको दिदीबहिनीहरू पनि यहीँ आएर गऱ्यौँ। अनि कसैबाट हामीलाई कुनै तालिम दिनुहोस् न त, हामीले यो भएन यसबाट भएन, हामीले कुनै अरू तालिमहरू पनि सञ्चालन गर्ने बेलामा हामीलाई सहभागी बनाउनुहोस् न भन्दा पनि त्यही नै गर्नुहोस् भन्ने पछाडि हामीले के गर्यौँ भने सबै दिदीबहिनी मिलेर अब फलप पनि हुँदैन, हामीले अर्को पनि लिन मिल्दैन भने हामी अब यसको लागि अब कोही पूर्व कोही पश्चिमबाट अब टाढाबाट यहाँ सहभागी भएर महिनाको एकचोटि आएर हामीले 100 रुपियाँ कोष बनाएका थियौँ। त्यो कोष पनि हामीले यहीँ आएर अन्त्य गरेर सबै दिदीबहिनीहरूले बाँडेर त्यो डलकुसनको साथीहरू सबैले समाप्त हामीले यहीँ गरेको हो। अहिलेसम्म त्यहाँबाट उपलब्धि हाम्रो अहिलेसम्म केही भएको छैन।
अघि म त बिचमा आएँ है, त्यसको लागि सरी पनि माग्छु। यो जति पनि मैले आएपछि सुने लगभग आधा घन्टा जति कति मिठा मिठा कुराहरू आए, तर चाहिँ म बिचमा आउँदाखेरि म यहाँ त रेगुलर बस्दिनँ, म पोखराको बासिन्दा हो, तर पनि आउँछु। कृषि र जुन कृषकलाई पशुपालनलाई यत्रो फोकस गरेर चाहिँ राखियो, बजेट पनि त्यो अनुसार देखियो, तर उत्पादन हेर्छु मैले हाटमा यो हेर्छु कोके लगाएको तपाईँहरूले जुन अधिकृत के अरे यो कृषि शाखाको अधिकृत हुनु होला, उहाँहरूले चाहिँ सरहरूले चाहिँ कतिको चाहिँ उहाँहरूलाई यो क्लाइमेट चेन्जले ल्याएको असर थाहा छ कि छैन उहाँहरूलाई? एउटा बाली पूजा गरेर बस्नुहुन्छ कि धजा बाँधेर बस्नुहुन्छ कि, अथवा तपाईँहरूले म नगरपालिका अथवा वार्डले त्यो फेसिलिटेट गर्नु चाहिँ गर्नुहुन्न? जस्तो मैले सोधेँ कि तपाईँहरूको उत्पादन हुन्न नि, यी डोरुवा लाओ, कहिले मरुवा लाओ, के अरे कोके लाओ भन्नुहुन्छ है। त्यसको औषधि त कृषकलाई त थाहा छैन नि त, तपाईँहरूले सूचना दिनु पर्यो। यहाँ बजेट भाषण गर्ने, ए यहाँ आएर राख्ने एक दिन गर्नुहुन्छ, ऊ त्यो अघि महिलाले भने जस्तो त्यो कुसन बनायो सकियो, कत्रो पीडा छ उहाँहरूलाई, त्यो त बुझ्नु पऱ्यो नि। तपाईँले बजेट त बनाउनुहुन्छ खुब मिठा मिठा, तर त्यो अनुसार कार्यान्वयन भएको भने इम्प्लिमेन्टेसनमा फेजमा गएर साँच्चीकै त्यो पुगेकै पुगेन, टार्गेट ग्रुपमा पुगेकै पुगेन हाम्रो बजेट, तिनीहरूले साँच्चीकै के अरे उपलब्धि भयो कि त्यसको आउटपुट के हो त भनेर तपाईँहरूले निगरानी राख्नुहुन्छ कि राख्नुहुन्न, त्यो पनि मेरो एउटा जिज्ञासा। र अर्को चाहिँ जस्तो बाख्राहरूको कुरा मैले धेरैको गुनासो के सुनेको छु भने बाख्राले दुध दिएन अथवा ब्याएपछि दुध दिएन, उसमा कुटी के के खुवाइरहेछ है, त्यो संयोजकले त्यो बाख्राको बिमार के हो है, खास त्यसको त्यो आइडेन्टिफाई गरेर त्यसको डायग्नोसिस गरेर के हो त नि त्यो भएको, त्यसको समस्या के हो भनेर नगरपालिकामा गर्ने हो कि अथवा कृषि शाखामा गर्ने हो कि अथवा पशु शाखामा गर्ने हो कि, त्यो चाहिँ जस्तो एकदमै यहाँ त प्रायः त लेमेन उहाँहरूलाई त केही थाहा छैन नि के भएको के भएको है, त्यो भएर उहाँहरूलाई थाहा हुन्न। त्यो भएर कृषि अधिकृत अथवा को हुनुहुन्छ अथवा कृषि शाखा छ अरे यहाँ है, त्यो मलाई थाहा छैन। उहाँहरूले चाहिँ कमसेकम पनि त्यो संयोजकलाई जानकारी गराउनु पऱ्यो र कृषकले पनि संयोजकलाई भनिदिनु पऱ्यो। तपाईँहरूले त्यो सुकुक्क बाख्रालाई यस्तो भनेर बसिदिनु भएन के, अथवा कोकेला भनेर बसिदिनु भएन, धैर्य बाँधेर बसिदिनु भएन। यहाँ आएर यो फेरि हामीले पनि जस्तो नगरपालिकाले अथवा वार्डले अध्यक्षहरूले यो क्लाइमेट चेन्जको यो असर हो अथवा यसले यसो यस्तो गरेको छ, यिनी यिनी कारणले गर्दाखेरि समयमा मनसुन अथवा समयमा पानी परेन अथवा यिनी यिनी यस्ता यस्ता कारणहरू छन् है भनेर चाहिँ तपाईँहरूले जानकारी गराइदिनु भने कृषकलाई सजिलो होला जस्तो लाग्छ मलाई है। यो धेरैदेखि हामी सुन्दै आएछौँ, बजेट आउँछ जान्छ, प्रत्येकचोटि यो के अरे यो महिला सशक्तिकरण भनेको छ, उतै खर्च गरेको छ, दलितलाई के अरे छुवाछुत भनेको छ, पैसै खर्च गरेको छ, तर त्यसबाट के छ त नि फाइदा, के आयो? केही पनि छैन, आउटपुट त केही पनि छैन। हिजो मात्रै मैले देखेँ, हिजो अब किन उहाँलाई खाना अलग्गै दिएको भन्दा उहाँ दलित हो है। हिजो कति छन् कति छन्, एकदम पैसा बगारमा बगाएको बगाइ छ, तर त्यो जनमानसमा केही पनि छैन के, केही छैन भने फेरि निराश होइन। म त्यसरी चाहिँ भन्न चाहना, फेरि मेरो त्यो चाहना होइन कि तपाईँले सबै गलत गर्नु भन्न खोजेको होइन, मैले फेरि केही भयो होला, तर अलिकति त्यो एउटा मान्छेको कन्सेप्ट त्यो चेन्जै आएको छैन, त्यो ट्रान्सफर्मेसन कसरी गर्ने भन्ने पनि अलिकति त्यस्ता कार्यक्रमहरू टार्गेट ग्रुपमा गएर अझ लोकल लेभलमै गएर के गर्नुभयो भने राम्रो होला जस्तो लाग्छ है।
यो गलकोट नगरपालिका वार्ड नम्बर 6 को सातवटै टोल मध्येमा अति उत्तम र सुगम टोलमा यो नौबिसे टोल पर्छ।
र टोलको जो क्षेत्र छ त्यही क्षेत्रमा नगर अफिस के अरे कार्यालयको क्षेत्रमा जो नाकाहरू छ, नाकाको मापदण्डहरू के कति छ र त्यहाँ हामीले कुनै कुनो केहीचोटि नै अब अध्यक्ष रामप्रसाद कणलज्यूले भन्नुभएको थियो कि यस्तो यस्तो मापदण्ड पुऱ्याएर ल्याउनुहोस् र तपाईँको बजेट हामीले हालिदिन्छौँ भन्नुभएको थियो र केही कारणले मापदण्ड नपुगेर हामीले त्यहाँ लिन सकिएन। र त्यो मापदण्ड कति हो, हामीले 6 मिटर पुऱ्याउन पर्ने हो कि 4 मिटरमा हुनुपर्ने हो कि 3 मिटरमा हुनुपर्ने हो कि या 5 मिटरमा हुनुपर्ने हो, अनि ढलहरू कुन उसबाट लाने हो, यो टोलको जिज्ञासा छ। र म एउटा टोलको सचिव भएको नाताले अध्यक्षज्यू या यहाँ सम्बन्धित व्यक्तिले यसलाई स्पष्टीकरण गरिदिनु हुन अनुरोध गर्दछु।
अहिलेसम्म मैले 10 वर्ष हुन लाग्यो एउटा साइनबोर्ड लागि, साइनबोर्ड छैन। साइनबोर्ड लागि यति मैले कोसिस गरेँ कि जिल्लाबाट माथि मन्त्रालयसम्म गयो यो कुरा अहिलेसम्म हाम्रो छैन।
बुढो मान्छेले क्या नगर्ने, सपना जेखो यहाँ मरेछु।
कहाँ हो कि ठाउँ जानु पऱ्यो कि 20 लाखको योजना पठाइदिनु पऱ्यो, हामी किन्छौँ। यदि तपाईँहरू गर्न सक्दैनौँ भने निकालिदिनुहोस् यहाँबाट, हाम्रो यहाँको समुदाय निकालिदिनुहोस्। अहिले 10 वर्षसम्म हामीले एउटा खोज्दाखेरि केही खोज्दा नपाउने, गर्ने गर्ने बारे वाडै नम्बरको के 11 नम्बरको पार्टीको सम्पत्ति सब गरिसकेको थियो, हुन्छ भनिसकेको थियो, छैन त गरिसकेको थियो, अहिलेसम्म थाहै छैन। ए अर्को कुरा हाम्रो यो मदरसाको लागि अहिलेसम्म मान्छे उठाएको मास्टर रहेछ नि, मास्टरहरू रहेछन्, अहिलेसम्म पैसा पुरा दिन सकिएको छैन। मास्टर राख्ने हाम्रो तलब आए पनि 3,000, 3 लाख, 2 लाख, 1 लाख, 5 लाख दिएर त अर्काको भाडामा हाम्रो काम गर्नु परेको छ। खोइ त हाम्रो यसमा योजना राखेको बारम्बार भन्दा हामीलाई सर्वथा छैन, भोलि हाम्रो सुन्नु त सुन्दैन, गर्दा गर्दै कुनै पनि ठाउँमा पनि कुरा राख्दाखेरि हाम्रो कुरा स्थिति आउँदैन। र हाम्रो यो कहिलेसम्म निकाल्ने हो, कहिलेसम्म काम गर्ने हो, यो हाम्रो कुरो हुनुपर्छ।
मेरो 21 दिन तालिम रहेछ, मेरो बडवाल कोटा लाइसेन्स छ 21 दिन तालिमको। र सबै चाहिँ लामोडाँडा सामुदायिक वनको यो चाहिँ लामोडाँडा टोलको चाहिँ टोल सुधार समितिको अध्यक्ष अहिले छोडेको मैले चाहिँ 8-9 महिना भयो, मैले भाइले सम्झिएको छु। यो पनि स्थानीय सरकार हुँदै मैले गरिराखेको हुँ। मृगौला कर्ता पनि नगरकै छु, म 7 जनामा छनौट परेकै छु। सबै चिज चाहिँ चिन्नुभएको छ। जुन कुरा हो आज जुन ऐनै असवारले भनिसक्नुभयो, बालमन्त्री स्थानीय सुशासनको चाहिँ समिति पनि म छु, यसमा कार्यान्वयन भइसकेको छ। सबै चाहिँ यी दूरीहरू नियमहरू घर घर गएर उ बेलामा चाहिँ हामीले नियम बनाएर सबै त्यो अनुशासन चाहिँ टोलमा भइराखेको छ।
अधिकांश यो 1 देखि 11 नम्बरबाट पटक पटक आइराख्ने जिज्ञासा नै हो। मैले धेरैचोटि जवाफ पनि दिइसकेको छु यसको बारेमा। प्रत्येकचोटि सायद प्रत्येक बैठकमा र कार्यपालिकाको बैठकमा पनि कुरा निस्किराखेका हुन्छन्, जनप्रतिनिधिज्यूहरूले पनि त्यही कुरा बारम्बार उठाइराख्नु भएकै हुन्छ। र यसमा के छ भन्दाखेरि उपभोक्ता समितिले काम गर्ने भनेको कन्सेप्ट नै के हो भन्दाखेरि त्यसको योजनाको दिगोपना र भोलि मर्मत सम्भार पनि उपभोक्ता समितिले नै गर्नुहुन्छ, उपभोक्ताले त्यसलाई चाहिँ दिगोपना दिनलाई चाहिँ गर्नुहुन्छ भन्ने एउटा कन्सेप्ट नेपाल सरकारले राखेको हो। र त्यसलाई पनि अनि उपभोक्ता समितिले गर्दाखेरि के छ भन्दाखेरि कम्तीमा कम्तीमा पनि 10% जनसहभागिता गर्नुपर्छ भन्ने हुन्छ क्या। त्यो भन्ने बित्तिकै प्रत्येक लागत अनुमान गर्दाखेरि हामीले 10% जनसहभागिता राखेर लागत अनुमान गर्नुपर्ने हुन्छ। ल यदि कोही चाहिँ त्यो लागत अनुमान गरेर जनसहभागिता राखेको ठाउँमा उपभोक्ताहरूले श्रमदान अथवा त्यो बराबरको रकम उठाएर गर्नुभयो भने सायद यस्तो नोक्सान नपर्न सक्छ। र अर्को कुरा के हुन्छ भन्नुहुन्छ भने हामीले चाहिँ नगर दर रेट निर्धारण समिति हुन्छ। प्रत्येक आर्थिक वर्षको अन्त्यमा असार मसान्तमा हामीले नगर दर रेट निर्धारण समितिको बैठक बस्छौँ, जसले चाहिँ प्रत्येक हाम्रो नगरमा आवश्यक पर्ने सामान, ज्याला, निर्माण सामग्री, तपाईँको ढुवानी आदि इत्यादिको दर रेट निर्धारण गरेको हुन्छ। र अनि नेपाल सरकारले तोकिदिएको एउटा चाहिँ नर्म्स हुन्छ, त्यो नर्म्समा हामीले त्यो दर रेट राखेर ढुवानी आवश्यकता अनुसार ढुवानी राखेर हामीले रेट निर्धारण गर्छौँ, रेट एनालाइसिस गर्छौँ, विश्लेषण गर्छौँ। र त्यहीबाट आएको दर रेटलाई चाहिँ क्वान्टिटीले परिमाणले गणना गरेर हामीले चाहिँ इस्टिमेट निकाल्ने हो। त्यसरी निकाल्दाखेरि हामीले चाहिँ 10% श्रमदान भनेर जोड्नुपर्ने हुन्छ। र त्यो 10% श्रमदान जोड्नुपर्ने अनिवार्य बाध्यताले गर्दाखेरि अधिकांश उपभोक्ता समितिहरूबाट यो गुनासो आएको जस्तो मलाई लाग्छ। र जहाँसम्म अर्को कुरा चाहिँ उहाँले गर्नुभएको थियो, यो बजारमा भन्दा बजारमा दर रेट महँगो हुन्छ, तपाईँहरूको रेट अलिक सस्तो हुन्छ। हामी बजारमा सिमेन्ट किन्न जाँदा अथवा डन्डी किन्न जाँदा यहाँको 21 छ भने त्यहाँ 23 रुपियाँ पर्छ भन्ने कुरा आउनुभयो। त्यो पनि सायद हामीले दर रेट निर्धारण गर्ने बेलामा अधिकांश हाम्रो चाहिँ बजार दर रेटभन्दा 1-2 रुपियाँ महँगो नै हुन्छ प्रायः जसो हामीले असार मसान्तमा दर रेट निर्धारण गर्दाखेरि। अहिले पनि हाम्रो चाहिँ मार्केटमा अब हाम्रो चाहिँ सिमेन्ट डन्डीको रेट हाम्रो 100 प्लस छ, 100 प्लस भ्याट छ, तर मार्केटमा अहिले त्यति भइसकेको अवस्था छैन। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जेठ असारमा चाहिँ अलिक पिक आवरमा चाहिँ फेरि मार्केटमा रेट बढिदिने सम्भावना पनि हुन्छ क्या। त्यो भएर कहिलेकाहीँ त्यस्तो हुने सम्भावना पनि हुन्छ। यो यहाँको मात्रै समस्या होइन, यो नेपालभरिकै समस्या हो फेरि यो। र यो हामीले समयमै काम गऱ्यौँ र जेठ असार पुर्याइएन, फागुन चैतमै हामीले काम सम्पन्न वैशाखसम्म सम्पन्न गर्न सक्यौँ भने फेरि यो हामीलाई यो समस्या पनि त्यति नपर्न सक्छ। किनभने साल तमाममा सब नेपालैभरि चाहिँ जेठ असारमा बढी काम हुने प्रचलन भएको हुनाले त्यति बेला माग बढी हुन्छ। माग बढी हुने बित्तिकै हजुरको चाहिँ के हुन्छ भन्दाखेरि दर रेट त्यो तपाईँको माग बढ्ने बित्तिकै दर त बढिहाल्छ। त्यो भएर यसबाट हामीले चाहिँ अझ चाहिँ हामीले यसबाट चाहिँ अलिकति सुरक्षित हुनको लागि समयमा नै चैत मसान्तभित्रै हामीले चाहिँ योजना सम्पन्न गर्न सकियो भने यो मर्काबाट नै हामी उपभोक्ता समितिहरू अलि चाहिँ सुरक्षित हुन सक्छौँ भन्ने एउटा राखेँ मैले उहाँको जिज्ञासा। र अर्को एकजना सरले हाम्रो यो प्रशासकीय भवन सम्बन्धी पनि कुरा राख्नु भएको थियो। यो प्रशासकीय भवन निर्माण एकदमै ढिला भइरहेको थियो, सबैलाई थाहा भएको राखेकै कुरा हो। हामीले पटक पटक निर्माण व्यवसायलाई महिनाको एउटा 2 महिनाको एउटा पत्र काटिरहेका पनि छौँ, किन निर्माण कार्य ढिलो भयो, तपाईँ समयमै सम्पन्न गर्नुहोस् भनेर। र अनि यसको चाहिँ कहिले सम्झौता भएको, कहिले सम्पन्न हुने हो भन्ने कुरा नि उहाँले जिज्ञासा राख्नुभएको थियो। यसको सम्झौता चाहिँ 2079 3 महिना 14 गते भएको हो र यसमा सम्झौता गर्दाखेरि हामीले 30 महिनाको अवधि राखेर 2081 साल मङ्सिर मसान्तसम्म काम निर्माण कार्य सम्पन्न गर्नुपर्छ भनेर 30 महिनाको अवधि राखेर हामीले सम्झौता गरेका थियौँ। 30 महिनाको अवधिमा काम नसकिएको र निर्माण व्यवसायले अब मलाई चाहिँ 1 वर्ष समयावधि थपिदिनुहोस्, मैले काम समय त्यो समयमा सक्छु भनेर हामीले पोहोर चाहिँ मङ्सिर मसान्तमा अहिले मङ्सिरको मसान्तसम्म हामीले म्याद थप गरेको हो। निर्माण व्यवसायीले निर्माण गर्ने अवधि अब जम्मा चाहिँ 18-20 दिन बाँकी छ यसको। र अहिले पनि हामीले बारम्बार पत्राचार गर्दा अस्ति एउटा पत्रको जवाफ उहाँले पठाउनु भएको छ। उहाँले के भन्नुभएको छ भन्दाखेरि अब यो आर्थिक वर्षमा मलाई चाहिँ यस्ता यस्ता कारणले गर्दाखेरि मैले यो निर्माण सामग्रीहरूको अलिक अभाव रहेछ र यहाँ मलाई गाह्रो भयो भनेर एउटा चाहिँ उहाँले चाहिँ एउटा चाहिँ पत्र लेखेर पठाउनु भएको छ। अब यो आर्थिक वर्षसम्म मलाई म्याद थप गरिदिनु भयो भने म जसरी पनि यो बुझाउँछु भनेर प्रतिबद्धतामा उहाँले चाहिँ हस्ताक्षर गरेर चाहिँ पत्र पठाएको अवस्था छ अहिलेसम्म। त्यसबारेमा अब हामीले चाहिँ छलफल गर्न पाइने छ। यो नगरपालिका प्रशासकीय भवनको पनि अब चाहिँ म्याद थप भएको अवधि यही 2082 यही महिनाको मसान्त 28 गतेसम्म मात्रै हो। यहाँहरूलाई यति जानकारी गराउँदै र अर्को चाहिँ नौबुसे टोलको चाहिँ यो सरले भन्नुभएको थियो सचिवज्यूले समितिको यो मापदण्डको बारेमा कुरा गर्दाखेरि अब हाम्रो चाहिँ रातो किताबमा पनि हाम्रो यो बस्ती विकास र सहरी विकास मापदण्ड भन्ने एउटा चाहिँ हाम्रो नगरपालिकाले निकालेको छ। त्यसमा चाहिँ विभिन्न बाटोलाई क ख ग घ र घ वर्गमा हामीले चाहिँ वर्गीकरण गरेर त्यसको चाहिँ चौडाइ त्यसको मापदण्ड हामीले निर्धारण गरेका छौँ। र सबभन्दा मिनिमम न्यूनतम मापदण्ड हाम्रो चाहिँ अहिलेसम्म नगरपालिका कार्यपालिकाको अथवा त्यो कार्यविधि मापदण्ड अनुसार चाहिँ 6 मिटर, न्यूनतम 6 मिटर भएको छ। र घर बनाउनु पर्दाखेरि त्यो 6 मिटर भनेको के हुन्छ, 3 मिटर सेन्टरबाट यता छोड्न पर्यो, 3 मिटर यता छोड्नु पर्यो, त्यसपछि फेरि नालीको लागि छोड्नु पर्यो, भनेको त्यो सेट ब्याक भन्छ क्या। सेट ब्याक हजुरको चाहिँ सटर राखेर घर बनाउनु भने त्यो 3 मिटर प्लस 2 मिटर छोड्नु पर्यो। र यदि सटर नराखिकन घर बनाउने हो भने तपाईँको चाहिँ व्यावसायिक प्रयोजनको होइन र तपाईँको चाहिँ आवासीय प्रयोजनको लागि हो भने चाहिँ 3 मिटर प्लस 1.5 मिटर छोडेर चाहिँ हामीले घर बनाउनु पर्ने हुन्छ।
हामी सबैले सुनिसक्यौँ, यो सार्वजनिक पनि भइसकेको छ, कसैलाई कुनै शङ्का पनि छैन। र हाम्रो टोल टोलमा गएर पनि हामीले यो कार्यक्रम हाम्रो वडामा आएको कार्यक्रम बजेट अनुसार हामीले विद्यालयमा यति, टोलमा यति र मठ मन्दिर अथवा कुनै कार्यक्रम बनाउँदा कति भनेर हामीले पहिल्यै कार्यक्रम छनौट गरेर पठाइसकेको अवस्था हो। र आज चाहिँ सम्पूर्ण टोलमा अथवा हाम्रो वडामा अथवा नगरपालिकाले के के कुरामा अथवा वर्षभरिमा के के कुराहरूमा खर्च गर्दै आइरहेको रहेछ। हामीले भन्छौँ ए सरकारले केही पनि गरेन, केही पनि गरेन भन्न सजिलो छ, तर हामीले यहाँ सुन्दै आउँदाखेरि यति धेरै खर्च, यति धेरै खर्च, करोड करोडको कुरा गर्दा साँच्चीकै विकास त धेरै भएको रहेछ। हामीले म विशेष गरेर शिक्षामा रहेको हुनाले शिक्षामा त यति धेरै खर्च भएको छ कि तर पनि त्यो अनुसारको हामीले उत्पादनहरू प्राप्त गर्न सकिरहेका छैनौँ। त्यो हामी कमजोरी, कमी कमजोरी सबैको छ र सबै मिलेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। हामीले अरूलाई मात्र दोष दिनुभन्दा पनि हामी पनि आफू कसरी अगाडि बढ्ने र हामीले अरूलाई पनि कसरी सहयोग गर्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ सकारात्मक तरिकाले हेर्न सकियो भने चाहिँ एकदमै राम्रो हुन्छ। र आज हामीले जति पनि हेऱ्यौँ, हाम्रो 6 नम्बर वडाको मात्र नभएर सम्पूर्ण गलकोट नगरपालिकाभित्रमा हुने कृषि, स्वास्थ्य, शिक्षा, त्यस्तै गरेर अन्य विभिन्न अपाङ्ग, हैन, दलित, जनजाति सम्पूर्णलाई चाहिँ नगरपालिकाले सम्बोधन गरेको कुरा सुन्दा मलाई असाध्यै आज चाहिँ यो यो हुँदो रहेछ है भनेर हेर्दा हामी सबै एकदमै खुसी भएका छौँ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु वडा नम्बर 6 र सम्पूर्ण वडावासीहरूले त्यही अनुसारले यो गलकोट नगरपालिका 6 र नगरपालिकालाई सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै बिदा हुन्छु। धन्यवाद।